खुट्टा किन काम्नु? काम्नु चाहिँ किन?
देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ र देशमा सत्ता परिवर्तनको सङ्घारमा हामी छौँ। तर देशमा यस्ता पात्रहरू पनि छन् जसले देशको व्यवस्था, यो व्यवस्थाले जनतालाई, जनताले अपेक्षा गरे अनुरूपको दिगो विकास, शान्ति, सुव्यवस्था दिन सकेन, यो सत्ता नै खराब छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्दै एक थरीका पात्रहरूले सत्ता परिवर्तनको आवाज पनि उठाइरहेका छन्। ती पात्र हुन् जसले एउटा अभियान चलाएका छन्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान। उनी हुन् दुर्गा प्रसाई। यसै विषयमा हामी कुराकानी गर्दै जानेछौँ। दुर्गा प्रसाई र अहिलेको सत्ता परिवर्तनको विषयमा कुराकानी गर्नेछौँ। यतिखेर मसँग कुराकानी गर्नको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका महासचिव हुनुहुन्छ दानवीर नेउपानेजी। अब क्रममा भने उहाँसँग म समय सन्दर्भअनुसार कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते।
हस् त, नमस्कार।
यतिखेर देशमा सत्ता परिवर्तनको सङ्घारमा हामी छौँ। भोलि प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ।
हजुर,
तपाईँहरू व्यवस्था परिवर्तन गर्नुपर्छ, यो व्यवस्थाले काम गरेन सत्तै फ्याँक्नुपर्छ भन्ने दौडमा हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ, अब हामीले त विगतदेखि नै भन्दै आएका छौँ होइन, हामीले सत्ता फेरबदल हामीलाई मतलब छैन, किनभने हामीलाई थाहा छ यो खेल हो होइन, हामी त यसलाई फ्याँकेरै छोड्छौँ। अहिले यो समयको पनि धेरै छैन, किनभने हाम्रो जित छ र त हामी ढुक्क छौँ, हामीलाई केही टेन्सन छैन,
जो प्रधानमन्त्री हो, सत्ता केही क्षणभरको लागि सत्ता परिवर्तन भएर असर छैन, तर तपाईँहरू व्यवस्था हो,
केही छैन। हामी राज्यको विरोधमा हिँडेको मान्छे, तिनीहरूसँग त डरै छैन नि त।
तपाईँहरूले फाल्नु खोजे, यो व्यवस्था फाल्नु खोजेर ल्याउनु चाहेको चाहिँ राज संस्था
एम राइट भन्नुभयो। अब हामी राजसंस्थै घेर्न जाँदैछौँ, उहाँले भनिसक्नु भएको छ। अब हाम्रो आन्दोलन भनेको उहाँको निवासमा गएर हामी जनता पुग्ने हो।
हो।
अब यो व्यवस्था त वाक्क दिक्क भइयो नि त, देखिसक्यो नि त।
यो व्यवस्थालाई तपाईँहरूले फाल्ने, सत्ता परिवर्तन गर्ने भन्ने कुरा तपाईँहरूको दिवा सपना यो चाहिँ नदेखे हुन्छ भनेर चाहिँ तपाईँहरूमाथि त जनता हाँसिरहेको अवस्था पनि छ। यो यथार्थ हो।
यस्तो छ होइन, यस्तो छ। अब जनता हाँस्ने पार्टीका हाँस्छन् होइन, हामी त हाँसेका छैनौँ, किनभने देश परिवर्तन गर्छौँ भनेर हिँडेका छौँ। हाम्रो दुर्गा प्रसाई सरले के गर्नु भएको छ हिजो भने भर्खरको घटना तपाईँलाई जायज गर्दैछु, किनभने हाम्रो टाउको त उहीँ हुनुहुन्छ नि त, सोच विचार अहिले जति पनि भन्छन् दुर्गा प्रसाईको अभियन्ता हामीलाई जोड्नु भएको छ, हामीले सायद जोड्नु भएको होला। हामी सोचको अभियन्ता हो, उहाँको सोच पनि राम्रो छ र हाम्रो पनि सोच राम्रो छ। हिजो के भन्नुभयो भने यो देशमा चुस्ने र ढाँट्ने छल्ने सबै देखाइदिनु भयो। हिजो एउटा अधुरो रहेको फिल्म पनि तत्काल यो सरकार चाहिँ यो अवस्थाले चाहिँ फेरबदल हुँदैछ है।
तर दुर्गा प्रसाई आत्तिएको त हो नि यतिखेर सत्ता अब केपी ओली प्रधानमन्त्री बन्दै गर्दा त दुर्गा प्रसाईको अभियान त समाप्त हुने सङ्घारमा छ भन्छ क्या।
के त्यो सोच्ने मान्छेहरूले, त्यो पार्टीका जुन कार्यकर्ताहरूले सोच्नु भएको होला, त्यो चाहिँ उहाँहरूलाई सोचिराख्नु भनिदिनुहोस्। जनताले चाहिँ, किनभने यो सबै कुरा थाहा छ, जनता हाम्रै साथमा छन्। यो उहाँले दिया सपना नदेख्दा हुन्छ केपी ओलीजीले।
दुर्गा प्रसाई विचलित भएको छैनन्,
लाइफ बिचमा केही गर्नु पर्यो, यताउति गरेर दिया सपना सोच्नुपर्छ केपी बाले दुर्गालाई टच गर्न किन आत्तिनु?
दुर्गा आत्तिएका छैनन् भन्नुहुन्छ। तर हिजो उहाँले सामाजिक सञ्जालमा पत्रकारहरूसँग बोल्दै उहाँले के भन्नुभयो भने अब रविजी, रासोपा अथवा नेकपा माओवादी प्रचण्डजी चाहिँ हामी मिलेर अगाडि जाउँ, म नेतृत्व गर्छु भन्ने कुरा उहाँले भन्नुभयो त।
होइन, तपाईँले अलिकति गलत व्याख्या गरिदिनु भयो। उहाँको अलिकति प्रश्न के थियो भन्दाखेरि चाहिँ होइन, यस्तो छ, आउनुहोस्, यो अभियानलाई टेकेर आउनुहोस्, मेरो आएर मसँग समवेत हुनुहोस्, यो सत्तालाई परिवर्तन गर्ने यही मात्रै एक्लै भनेर उहाँले भन्नुभएको छ है।
गुहार मागेको जस्तो त आभास भयो नि। बोल्नुभयो। हो हो।
यो कुरा सत्य नै हो। अब उहाँहरू चाहिँ हाम्रो लाइनमा आउनु पर्यो। अब त्यहीँ जानु भने त फेरि यसरी नै गरेको एक्लै दुक्लै बनाइदिने रहेछन्। सक्यो नि त यिनीहरूलाई त, सके सकेन त। रवि आफैबाट सकियो, प्रचण्ड अब कहाँ पुग्ने हुन् त्यो नै थाहा नै छैन, र पनि प्रचण्डको अहिलेसम्म राखेको दम चाहिँ मान्नुपर्छ।
देशमा स्थापित पार्टीहरू त हो नि, तेस्रो र चौथो पार्टीहरू हो।
यस्तो छ,
स्थापित पार्टीलाई आउनुहोस् मसँग भन्ने दुर्गा प्रसाई को हो भन्ने प्रश्न जन्मिँदैन
अब जनता अहिले चाहिँ उहाँले त्यो भन्न चाहिँ एकदम जायज हो, किनभने अहिले भुइँ मान्छेको आवाज बोकेर हामी छौँ नि त। हिजो उहाँहरूले बोक्नु भएको थियो, आज उहाँहरूलाई विश्वास छैन।
हो।
आज छ त पार्टीलाई विश्वास छ त छैन नि त। अब मेरोसँग नआए त उनीहरूकोसँग त को जाने भएर, त्यही भएर अब छिटो आओ, सकौँ एकैचोटि भनाउनु उहाँले सान्दर्भिक कुरा हो।
हो। देशमा जनता निराश छन्। जनताले के भन्छन् भने व्यवस्था चाहिँ अब यो सत्य हो, फेरि देशमा गणतन्त्र आयो तर जनताको जीवनमा चाहिँ गणतन्त्र आएन, नेताहरूको लागि मात्रै आयो भन्ने कुरो यो ठोस यथार्थ चाहिँ हो।
मैले हजुरसँग धेरैचोटि पनि भनिसकेँ होइन, जनताले गणतन्त्र चाहेको यदि थियो भने आज गणतन्त्र फ्याँकिराख्नुपर्ने आवश्यकता त थिएन नि त।
हो। थिएन।
तर अहिले पनि तपाईँहरू यो नाटक हेर्दै हुनुहुन्छ त, राति 12 बजे सत्ता फेरबदल हुन्छ नि, यो नाटक होइन नेपाली जनताहरूलाई, यस्ता नाटक हुन्छन् क्या, यो सही ठाउँमा छैन हाम्रो यो देशको स्थिति
सत्ता समीकरणमा नेपाली कङ्ग्रेस र एमाले सत्ता समीकरण गरेर चाहिँ भोलि एउटा सरकार बन्छ, प्रधानमन्त्रीजीले विश्वासको मत पाउनुहुन्न भन्ने लगभग लगभग पक्का देखिएको अवस्था छ।
देखिएको छ।
यसै बिचमा जनताले अड्कल के काटे भने अब रासोपाका रवि लामिछाने र प्रचण्डजी मिलेर चाहिँ देशमा केही न केही कायापलट गर्ने काम चाहिँ गर्छन्, कङ्ग्रेस पनि फेरि मिलेर अर्को समीकरण गरेर ओलीलाई जिल्ला पार्छन् भन्ने पनि थियो।
त्यो चल्दैछ अहिले। अहिले तपाईँले भनेको सोच चाहिँ प्रचण्डले भनिसक्नु भएको छ, त म जे पनि उथल पुथल गर्छु भनेर होइन। अहिले मान्छे धेरै सोच्नमा बाध्य बनाएको छन्। अहिले बुद्धिजीवी सर्कलहरू पनि यसरी नै कुरा घुमाउँदैछन्, किनभने अब यो सत्ता यो हातमा गयो भने त सकिने भयो नि त। अब त देश धनी धनी स्थितिमा जान्छ नि त। अहिलेसम्म चाहिँ तपाईँहरूले बुझ्दाखेरि बुद्धिजीवी सर्कलहरूले त्यही भनिराख्नु भएको छ, किनभने यसको लागि केही कुरा चाहिँ चल्दैछ,
अब सुन्नुहोस् है, जस्तै अब तपाईँहरूले नागरिक बचाउँछु भन्दै हिँड्नु हिँड्नु भएको कुराहरू छँदै नै छ, तपाईँले काम पनि गर्नुभएको देखिन्छ।
मजाले छ, हामी हिँडिरहेछौँ, गरिरहेछौँ।
हामी झापाको दमकमा छौँ, दमकमा ठुलो भ्यू टावर पनि बनेको छ।
हजुर, मजाले थाहा छ। ए, त्यसको विषयमा तपाईँलाई म बोलिहालेँ।
ठिक छ, म होइन मेरो कुरा कम्प्लिट गर्छु। जस्तै भ्यू टावर पनि बनेको छ, अनि त्यो भ्यू टावरकै फेदैमा गएर तपाईँको संयोजक दुर्गा प्रसाईजीले केपी ओलीज्यूलाई चाहिँ भयङ्कर गाली गर्नुभयो भनेपछि अब त्यो भ्यू टावर बनेकोमा फेरि स्थानीय जनता चाहिँ खुसी छन् नि त, के भन्ने यसलाई?
हजुर। अब तपाईँले तथ्याङ्क निकाल्नु भएको रहेनछ। मैले चाहिँ त्यहाँको तथ्याङ्क, म पनि यहाँको वासी हो होइन, मैले त्यहाँको तथ्याङ्क निकाल्दाखेरि चाहिँ अहिले पनि सम्म उहाँहरूको ओइलानी जग्गा हेर्नुहोस्, सुकुम्बासी वरिपरि छन्, अहिले डुबान छ हेर्नुहोस्, त्यो कहिले बन्ने? उहाँले एउटा कुरा चाहिँ आज साह्रै राम्रो भनिदिएर जानुभएको छ दमक जुन भ्यू टावरको विषयमा चाहिँ, जेल बनाऊ होइन, जेल बनाएपछि यो चलखेल हुन्छ है, आवाज जावाज त हुनु पऱ्यो, त्यहाँ आउने मान्छे छैन अहिले, बुझ्नुभयो? त्यो चाहिँ एकदम सही कुरा गरेर जानुभएको छ, राम्रो कुरा हो त्यो चाहिँ।
तर स्थानीय जनता चाहिँ नि, म गएको छु, फिल्डमा गएको छु, उहाँ चाहिँ जनताले के भन्छन् भने पार्टीका विपक्षीहरूले उहाँलाई विरोध गर्नु अलग कुरा होला, कुन चाहिँ दुर्गा प्रसाई आएर यो टावरको फेदमा उफ्रिन्छन्, हामीलाई सरकार रहेन, तर हामी चाहिँ खुसी छौँ है भनेर त्यहाँको स्थानीय जनता बोल्छन्।
हजुर हजुर।
भने जनता खुसी हुनु भनेको नागरिक बाँच्नु होइन भन्ने कुरा हो क्या मेरो।
यस्तो हो क्या, त्यो तपाईँले दुई तिनजना पार्टीको झोलेलाई गएर सोध्नुभयो होला नि त, त्यो कुरा त तपाईँको पो सोधाइ फरक पर्छ, त्यहाँको अवस्था पो हामीलाई पनि त थाहा छ नि त। पछाडिपट्टि बाटोमा हेर्नुहोस्, अहिले पनि त्यहाँ भैँसी चराउने पछाडि हेर्नुहोस्, घर सुकुम्बासीले अहिलेसम्म नम्बरी भएको छैन, कति माटो खाएका छन्, कति के गरेका छन्, त्यहाँ वास्तविक बुझ्दै जानुहोस् तपाईँलाई आँखामा आँसु आउँछ। त्यसले अहिलेसम्म दमकलाई के चाहिँ गर्यो त? उहाँले के भन्नुभयो भने एउटा साँच्चै कुरा चाहिँ बताएर जानुभएको छ, उहाँको कार्यकर्ताले ढुङ्गा गिटी बालुवा चाहिँ बोक्ने ठेक्का पाए, त्यति चाहिँ हो है त्यो बन्दाखेरि। फेरि त्यो एउटा नाटक थियो। अब त्यो अहिले कति बजेट त्यसको रङरोगन गर्ने उनीहरूसँग बजेट छैन, अलपत्र बनाएर छोडिदिएका छन्। उहाँलाई खुट्टा ढोकेको देख्नुभयो भएन दुर्गा प्रसादलाई, त्यो एउटा 52 कट्टा दिने मान्छे अरे, यसरी हजुर यो कलेज बनाइदिनुहोस् भन्दै ऊ खुट्टा ढोक्दै थियो। त्यो त तपाईँले देखिराख्नु भएको होला, हो कि होइन त? भनेपछि उहाँले भविष्यकाल देखेर भन्नुभएको हो क्या।
अब दुर्गा प्रसाईको तपाईँहरूको अभियानलाई भनौँ, तपाईँ नै आज अभियानको महासचिव हुनुहुन्छ, भोलि सत्ता परिवर्तन भएर केपी ओलीजी चाहिँ प्रधानमन्त्री बनिसकिसके पछाडि तपाईँहरूको अभियान स्थगित हुने सम्भावना छ भन्दै आकलन पनि गरिएको छ।
हजुर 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 हजुर, एकदम राम्रो कुरा तपाईँले सम्झाउनु भयो। यो आम नेपाली जनता होइन, ठिक छ ठिक छ ठिक छ।
प्रधानमन्त्री ओली बनेपछि त करेब झ्याप पार्नुहुन्छ भन्ने कुरा छ नि त।
तपाईँले यो जुन शब्द बोल्नुभयो आज धेरै मिडियाकर्मी साथीभाइहरूले पनि यो कुराहरू सोधे र जनताले भनेको कुरा न तपाईँले पनि भन्नुभएको होला।
हो हो।
यो हुन सक्दैन भने हिजो पनि तपाईँलाई थाहा छैन होला, हामीले प्रेस मिटिङ गरेर आज हाम्रो पूर्वमा घटेको घटना उहाँले एकदम सत्य सत्य बताउनु भएको छ। किनभने भोटानी सिभिल केस यो केसमा सबैजना घुसेका छन् है, यो फाइलको लागि यो सरकार बनिएको हो है भनेर स्पष्ट देखाइदिनु भएको छ।
हो।
हेर्नुहोस् आम नेपाली जनतालाई यो देखाउनु भनेको जङ्गबहादुरले लडाइँ लडे जत्तिकै हो। भोलि सत्ता परिवर्तन हुँदैछ भने आज त चुप लाएर बस्नुपर्ने हो नि त मान्छे त, सुन्नुहोस् है, चुप लाएर बस्नुपर्ने हो नि त।
आज राज्य
तर पनि त्यो दम अझै पनि छ हामीसँग। केपी आओस् कि प्रचण्ड आओस् कि सेरे आओस्, हामीलाई मतलब छैन। उहाँ पुग्दा त्यो उहाँको अनुहार देख्दा तिनजना डराउँछन् हौ, त्यो टेन्सन छैन हामीलाई।
भनिसकेपछि अहिलेको हुन त यो के चाहिँ जनमानसमा यतिखेर गिरिबन्धु टी स्टेटको कुरा आए, शरणार्थी काण्ड आए, त्यसलाई छोप्नकै लागि आफू बचाउको लागि सत्ता समीकरण गरिँदैछ, के अरे समीकरण गरेर सत्ता परिवर्तन गरिँदैछ भन्ने आकलन यो आम जनमानसमा छँदै नै छ।
त्यो त सानो अरे माछा, त्यो सानो माछा छ।
तर तपाईँहरूले आज नागरिक बचाउँछु भन्दै हिँडिरहेको अवस्थामा ग्राउन्ड लेभलमा जनताहरूसँग काम गरेको छु भन्दै गर्दाखेरि तपाईँहरूको अभियानबाट नै पीडित मान्छे छ क्या।
हजुर
म तपाईँलाई भन्दैछु है, सुनिसक्नु पहिला।
हजुर
कस्तो छ भने एउटा पीडितले तपाईँलाई आएर जनगुनासो सुनाउँछन्, अनि सुनाइसके पछाडि तपाईँहरूको अभियन्ताले, तपाईँहरू जस्ता अभियन्ताले के भन्ने भने एउटा फारम भर्नुहोस्, 1000-1200 रुपियाँ पर्छ, कन्फर्म तपाईँको काम हामी गरिन्छौँ, तपाईँको ऋण मिना हुन्छ भनेर उठाएको तथ्याङ्कहरू छ क्या, यसमा के भन्नुहुन्छ?
सुनाउँछ। हजुर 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 अब तपाईँले तथ्याङ्क लिन जाँदाखेरि चाहिँ मलाई एउटा कमी कमजोरी दिनु भएन। त्यो तथ्याङ्क काटेको मान्छेले चाहिँ के सिलसिलामा काटेको छ त्यो त केही दिएको होला, दिएको छ नि त त्यतिको होइन।
पीडितको गुनासो छ तपाईँले।
न उसले गुनासो कसरी दियो भने उसले लुकेर छिपेर दिएको त म जान्दिनँ, कसरी दिएको। उसले रसिद काटेको छ भने त त्यो रसिद चाहिँ कुन अभियानबाट ए फारम चाहिँ माथि हेडलाइन चाहिँ के रहेछ अरे, त्यो पनि त भन्नु पऱ्यो नि त।
फारमै छ नि, फारमै लिएर आएछन् नि।
लुट्ने त धेरै धन्दा छ, पहिला गेवालीजीले लुटेर अहिले कहाँ पुग्नुभयो, उहाँको त अभियानै त्यस्तो थियो। मैले रोक्दा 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 यो गलत है, जुन भुइँ मान्छेलाई तिमीहरू चुस्न जान्छौ तिमीहरूलाई मा पाप लाग्छ, लाग्छ नि त, किनभने उता त्यसै समस्यामा छ।
हो।
आज त्यो मैले सुनेअनुसार तपाईँले ठिकै कुरा गर्नुभयो, 1200 रुपियाँ पैसा लिने भनेको कुरा सुनेँ मैले।
हो,
त्यो हेर्नुहोस् कसले गरेको, त्यसको छानबिन म भोलि नै पुग्दैछु त्यहाँ, त्यो जुन पीडितलाई मैले होइन अब इमिडिएटली त्यस्तोलाई त के कारबाही, इमिडिएटली कारबाही, किनभने
कारवाही गर्नु सक्नुहुन्छ भन्ने कुरा हो क्या। सडकमा घिसाएर ल्याउनु सक्नु पर्यो, जनता सामु भन्नु सक्नु पर्यो तपाईँहरूले कि यो मान्छेले गरेको यो गलत छ, हाम्रो अभियान होइन भन्न पुष्टि गर्न सक्नु पर्यो नि।
मजाले मजाले मजाले
फेरि तपाईँहरूमाथि प्रश्न उठ्यो।
मजाले गर्छौँ होइन। यस्तो छ, किनभने हिजो पनि हाम्रो त्यस्तै झमेला भएर हामीले फेरि रिफ्रेस गरेका छौँ, किनभने सो सबैको हो क्या।
हो।
आज हामीले रिफ्रेस गरेर मन्दिरको अगाडि लगेर कसम खाएका छौँ नि त हामीले त, किनभने कसम र माई एउटा विश्वास भगवान्प्रति आशा राखेर हिँडेपछि मैले गर्ने कामहरू त तपाईँले देखिराख्नु भएको छ, किनभने म सत्यको लडाइँ लड्ने मान्छे हो।
हो।
त्यो चिज होइन गलत हो, त्यसलाई म भोलि अनुसन्धान, मैले यो कुरा सुनेको छु, तपाईँले पनि अहिले यो कुरा जानकारी गराउनु भयो।
हो।
यसको तथ्य सत्य केही समय म त्यो जुन जसले हत्तु बनायो त्यो मान्छेसँग त म पुग्नु पऱ्यो, उहाँले त त्यो पैसा लिएको मान्छे त मलाई पुऱ्याउनु पऱ्यो, न त बिचमा हावा हुन्डरीको अभियान तुहाउने कुराहरू पनि हुँदैछ यसमा फेरि, किनभने विभिन्न झुन्डाहरू घुसिरहेछन् अहिले, किनभने कोही फर्म बोकेर तुहाउन पनि कोही मान्छे षड्यन्त्र भएको छ, अब फर्म बोक्ने फलानाले नाम बेच्ने खाने, हेर्नुहोस् न त, नाम बेचेर खाने धेरै भयो।
हो। ए भनेपछि तपाईँहरूको अभियानलाई तुहाउनको लागि पनि षड्यन्त्र भएको छ। ओहो।
अब त्यसलाई पनि हामी रोक्छौँ, किनभने हजुर
हो हो, ठ्याक तपाईँलाई बोल्दै म रोकेँ। जस्तै तपाईँहरूको अभियानलाई के भने नि, जनता बचाउ अभियान होइन यो, जनता फेरि लुट्ने अर्को षड्यन्त्र चाहिँ हो यो, अथवा जनतालाई मारमा पार्ने, पीडितलाई अझै मर्न बाध्य बनाउने चाहिँ अभियान यो भनेर मान्छेले भन्न थाले क्या तपाईँहरूलाई।
ठिक छ। कस्तो भयो भने तपाईँले भनेको कुरा एकदम सान्दर्भिक हो होइन। यो कुरा जुन अहिले पीडित विगत गेवालीले लुट्नुभयो हरेक महिलाहरू लगाएर होइन, मणिराम गेवालीजीले हरेक महिलाहरू उहाँको अभियन्ताहरूले चाहिँ 500 1000 उठाए जस्तो चाहिँ मलाई लाग्छ, किनभने विभिन्न यो एजेन्डा त पहिले लघुवित्त जति पीडित छन् अहिले लघुवित्तबाट चुसेका छन् है, हेर्नुहोस् सरकारले दिँदैन, ब्याङ्कले पनि दिँदैन, ब्याङ्कले पनि दिँदैन, सरकारले पनि दिँदैन।
मणिराम गेवालीजी। ओहो। वित्तीय माफिया भनौँ उहाँहरूलाई, त्यो भनिराख्नु भएको छ तपाईँहरूले। हो।
चुस्ने के छ भन्दाखेरि बाना नेपालीलाई अहिले लघुवित्त बनेको छ। हेर्नुहोस् पहिला अभियन्ताले कति कि लुटेर आज त्यो कहाँ पुग्यो थाहा छैन, अहिले पनि उहाँहरू दुलैमा पुगेर लुट्दै हुनुहुन्छ कि वा साँच्चै हाम्रो अभियन्ताको नाम बेचेर जाँदैछन् कि, यसको तथ्य सत्य तपाईँलाई म प्रमाण 2 दिनमा उपस्थित गराउँला।
हो। तपाईँ दुर्गा प्रसाईको अभियानमा तपाईँहरूले यो भोलि पछाडि विश्वासको मत प्रधानमन्त्रीले नपाइसके पछाडि सत्ता परिवर्तन होला, त्यसो भए तपाईँहरूको कार्यक्रम केही छ त्यस्तो?
हजुर हजुर, यस्तो छ तपाईँलाई अहिले भनौँ अब हाम्रो 30 र 31 गते हाम्रो उहाँले अघि हिजो पनि यही असारको उहाँले हिजो के भन्नुभयो भने अब हामी अभियानको आँधीबेरी सिर्जना गर्छौँ।
ए यही असारको।
किन गर्छौँ भने उहाँले भनिसक्नु अब आँधीबेरी सिर्जना नगरी सम्भव भएन। अब मैले 30 र 31 गते यहाँ केन्द्र मिटिङ राखेको छ, यसले एउटा हाम्रो एजेन्डा पनि बन्दै जान्छ र कसरी राज्यसँग लड्ने र को को आउने, हामीसँग त आउनु पऱ्यो नि त। अब त यो त गयो, थाहा छ, देखिरहेछ 8 वर्षदेखिको बुढापाका वृद्धलाई थाहा छ देश सको भनेर त
30 र 31 गते फेरि तपाईँहरूको एउटा नाटक हुँदैछ जुन चाहिँ मङ्सिर 7 को जस्तो।
हुँदैन। हामी अहिले काठमाडौँमा भेला होइन, हाम्रो त्यो जुन आन्दोलन चर्काउने त्यहाँ होइन, काठमाडौँमा त हाम्रो लास्ट निर्णय आन्दोलन जान्छ। अब हामी तपाईँले भन्नुभयो मङ्सिर 7, जब मङ्सिर 7 गतेको आन्दोलन तपाईँले एउटा निर्णय थियो, त्यहाँनिर अलिकति केही कुराहरू बाँझो मिलेको थिएन, होइन केही मिलेको थिएन।
निर्णायक आन्दोलन मतलब केही पनि भएन,
जुन अहिलेको समय र त्यो समय धेरै फरक छ हेर्नुहोस्। त्यतिखेर अब अहिले यो मास निक्ल्यो भने नि हेर्नुहोस् एक घन्टामा साफ, एक घन्टामा साफै त्यो मङ्सिर 7 को जस्तो माहौल निकाल्न सक्यो भने एक घन्टामा साफ, त्यही माहौल निकाल्नलाई आँधीबेरी हामी खोज्दैछौँ, बुझ्नु भएन?
भेटाइएको छैन।
अब किन नभेट, अब झन् मजा आउँदैछ हामीलाई, भेटाइँदैछौँ हामी त, अब प्रमाण अझै खोज्दैछौँ, अझै ठुलो हाम्रो त अझै अधुरो फिल्म बाँकी नै छ। अहिले एउटा फिल्म चाहिँ तत्काल लाग्यो, किनभने यो समीकरण चाहिँ यसरी भएको छ है, यो विषयले चाहिँ गरेका हुन् यी चोरहरूले, यो छुप्नलाई चाहिँ गरेका हुन् भनेर चाहिँ दुर्गा प्रसाई सरले देखाइदिनु भएको छ। त्यो हाम्रो अभियानले देखाएको हो नि त। उहाँले सत्य सत्य प्रमाणसहित फेरि इतिहास जोडेर हेर्नुहोस्, इतिहास पनि उहाँले ल्याउनु भएको छ यतापट्टि पानामा, इतिहाससहित जोडेर देखाउनु भएको छ। भनेपछि यत्तिको आँखा खोलिदिने मान्छे कोही पाउँछ त?
दुर्गा प्रसाईले माफियाहरूको नाम लिन्छन्, एक एक फिल्महरू पनि देखाउँछन् होइन, तर यो पनि यथार्थ होला।
हजुर हजुर,
हिजोको दिनमा दुर्गा प्रसाई त्यही ग्याङभित्र रहेको र अंशयारी नपाउँदाखेरि आज विद्रोह गरेर निक्लेको एउटा पात्र मात्रै हुन्।
तपाईँहरूलाई मैले 12 चोटि भनिसकेँ, उहाँले धेरैचोटि पनि यो विषयलाई धेरै आफै आफूलाई पनि व्याख्या दिनुभएको छ। मलाई माफिया भन्थे, कति राम्रो तरिकाले बोल्नुहुन्छ अहिले, होइन?
मैले कम्प्लिट गर्छु। उहाँले त्यस्ता व्यक्ति अनि जनताले पनि त्यही भन्छन् क्या, हामीलाई मन पर्दैन दुर्गा प्रसाई भन्छन्।
यस्तो छ, अहिले तपाईँलाई मन नपरेर होला उहाँको लाइक कमेन्टहरू म पनि धेरै हेर्छु होइन। हाम्रो अभियन्ताको कसरी चल्दैछ, सामूहिक सञ्जाल के छ, कस्तो अवस्थामा छ र यथार्थमा के छ, हामी दुइटै भोगेको मान्छे हो क्या। के छ भने अहिले उहाँले मजाले भनिदिनुहुन्छ मलाई माफिया भन्थे, धेरैचोटि भनिसक्नुभयो, मन्दिरको अगाडि पनि गएर भन्नुभएको छ, आम जनताको माझ पनि भन्नुभएको छ, र जस्तै सुकै अवस्थामा पनि म लड्छु नि भन्दै हुनुहुन्छ भने म कसरी चाहिँ माफिया हुनसक्छ? एक्लो व्यक्तिले राज्यलाई हल्लाइदियो। आज दुईचोटि सत्ता फेरबदल भइसक्यो हाम्रो डरले, तपाईँलाई थाहा छ छैन?
हो,
दुईचोटि सत्ता परिवर्तन भइसक्यो हाम्रो डरले।
तपाईँहरूको डरले होइन, त्यो नेताहरूको एउटा महत्त्वाकांक्षा होला।
अनि यस्तो छ, ए महत्त्वाकांक्षा के हुनु, यस्तो छ जसको पनि शक्ति शक्तिले नै खेल्छ। उहाँले के भन्नुभएको छ भने बाउको पनि बाउ चिनजान छ भनेर त पहिले पनि एकचोटि भनिसक्नु भएको थियो। यी एउटा पात्र हुन्।
दुर्गा प्रसाईलाई तपाईँहरूले देवत्वकरण गर्नुहुन्छ नि, खासमा दुर्गा प्रसाई हो चाहिँ को हो क्या? एउटा अभियन्ता बाहेक त कोही पनि होइन नि त।
यस्तो छ, अभियन्ता त उहाँ हो के भन्दाखेरि आज देखिएको यो सामूहिक सञ्जाल होइन, उहाँले रियालिटी
बाह्य शक्तिले चलाएको एउटा गोटी हो भन्दा हुन्छ?
यस्तो छ, बाहिर शक्ति तपाईँले देख्नु भएको छ नि, अनावश्यकता कुराहरू कस्तो भने आरोप प्रत्यारोप लाउनु, अहिले मैले तथ्याङ्क नभेटेर बोल्न मिल्दैन, किनभने उहाँ पक्कै बाहिरबाट चल्नु भएको छैन। बाहिरमा चल्ने भए त एकचोटि हाम्रो सरकार आउँकै हाम्रो भनेको कुरा त पुग्थ्यो होला नि त, देख्नुभयो नि त। त्यही पनि हामी डराउने छैनौँ, हामी च्यालेन्जमा छौँ भने केही न केही शक्ति त उहाँले बोक्नु भएको छ, अदृश्य शक्ति छ उहाँसँग।
भनेपछि अहिले सत्ता परिवर्तन हुने डरले दुर्गा प्रसाईले खुट्टा कमाएको अवस्था चाहिँ छैन, तपाईँहरूको खुट्टा कामेको छैन।
खुट्टा किन काम्नु, काम्नु चाहिँ किन?
अब तपाईँहरूले त जुन च्यालेन्ज गर्नुभयो ओलीजीलाई, नेकपा एमालेसँग त तपाईँहरूको त घम्सा घम्सी नै छ नि त, तर अब त सत्तामा जाँदै हुनुहुन्छ।
के चाहिँ फरक पर्छ र? डन्ठी पक्रेका बनेका हलदार मात्रै हो, देख्नु भएन? 2-4 दिनको हलदार बनिन्छन्, के काम बनाउनु थियो त्यो काम बनाउँछन्, फेरि उनीहरूलाई फ्याँके पनि के, उनीहरूलाई जनतासँग मतलब छैन भन्दैछु त चारजनालाई। उहाँहरूको आफ्नो स्वार्थ पुरा गर्न मात्रै हो क्या। जनता त भाँडमा गए जेसुकै होस्, अब 3-4 महिनापछि फेरि अर्कोले पल्टाइदियो भने सेटिङ त भयो, अलि दिन त बाँच्न पाए। यी बाँच्नलाई खोजेका मान्छेहरू हुन् क्या।
एउटा यथार्थ यो हो कि होइन? जस्तै तपाईँलाई सोधेँ, जनताहरूलाई तपाईँहरूले बचाउँछु भन्नुभयो, त्यस पछाडि जनताहरूले चाहिँ तपाईँलाई विश्वास गरे गए, तपाईँहरूले ब्याङ्कसँग अथवा सहकारीसँग लघुवित्तसँग तपाईँहरू गएर भिडी पनि दिनुभयो, तपाईँहरूको कारणले गर्दाखेरि उनीहरूसँग दुश्मनी भए पीडित भन्ने मान्छेहरूको।
हजुर गर्नुपर्छ मजाले। हजुर हजुर,
त्यस पश्चात केही महिना बिते फेरि ऋण त तिर्नु पर्यो, अनि त्यसको दुई गुणा फेरि चार्जसहित तिर्नुपर्ने अवस्था, फेरि झुन्डेर मर्ने अवस्था त तपाईँले निम्त्याउनु भयो भन्छ नि।
तपाईँहरूले हाम्रो अभियानको वास्तविक एजेन्डा चाहिँ नबुझ्नु भएको रहेछ, जुन अहिले तपाईँले बोल्नुभयो नि, सुन्नुहोस् है, हाम्रो र हामीले गर्ने काम के के हो भनेर चाहिँ बुझ्नुहोस् है। हामीले ऋण नतिर्ने भनेको छैन, छौँ त छैनौँ नि, तर हामी जति पनि लघु के अरे हाम्रो पीडितहरूलाई हामी लिएर जान्छौँ, सुन्नुहोस् न, यस्तो छ, नसक्दा चाहिँ के गर्नु, किडनी बेचेर तिर्नु त म पनि भन्छु नि, त्यसले तिर्न सक्दैन नतिर भाइ, त्यसको सजाय म भोग्छु, नतिर, अब सक्दै सक्दैन चाहिँ के गर्नु, मर्नु त भएन।
नतिर्ने होइन, नतिर चाहिँ भनेको हो प्रसाईजीले।
हाम्रो एजेन्डा चाहिँ त्यो बचाउने हो क्या, त्यस्तो मान्छेलाई चाहिँ बचाउने, ऊ सक्दैन, त्यसको लागि आवाज बोल्न त हामी दिनरात कुदी पनि रहेछौँ। दुनियाँ समस्या भएका पीडितहरू पनि हामी तपाईँ हाम्रो एउटा सामूहिक सञ्जालमा जोडेर उहाँलाई उपचार पनि हामी गर्दैछौँ। अनि हामी जस्तो नहुनेलाई चाहिँ बचाउने हो क्या। यहाँ दुई किसिमको जनता छन् हेर्नुहोस्, एउटा त माथिल्लो निकायमा चल्छ, आउरे बाउरेहरूको आफ्नो सङ्गठन छ, खाना पाउने कराउँदैनन् होइन र, गरिब दुखी भुइँ मान्छे कति हतो छन्, त्यो तपाईँ पनि दिनरात खटिरहनु भएको छ।
छ। ठिक छ, तपाईँहरूको अभियानमा भर्खरै केही दिन मात्रै बित्दैछ जहाँ चाहिँ तपाईँले हाम्रो अभियान सफाया गऱ्यौँ, हामीले सफा गऱ्यौँ होइन, त्यस पछाडि अब यसलाई चाहिँ हामीले क्लिन गऱ्यौँ, अब चाहिँ त्यस्तो हुँदैन भन्नुभयो, तर फेरि तत्कालै अब त्यस्ता पात्रहरू अझै पनि रहेछ।
हजुर हजुर हजुर, यस्तो छ, मान्छेको सोच कहिले पनि बुझेर बुझिसक्नु रहेनछ क्या। नैतिकता आफूमा आउँछ नि त। म नैतिकतामान भइन भने मेरो नैतिकता आफू आफूलाई चिन्दैन, त्यो अभियान त कहिले उसले अरू देश बनाउन हिँड्छ त। यसरी नै फेलर हुँदै छानिँदै जाने हो क्या हाम्रो अभियान चाहिँ भनेको। उसको नीतिगत तलैबाट चाहिँ उसको हेर्नु पऱ्यो नि त, सोच कस्तो छ, विचार कस्तो छ। हो, मान्छेलाई बाँच्न सहारा चाहिन्छ, तर सहारा दिँदा दिँदै पनि उसले आफ्नो गलत काम गर्छ भने त ऊ त गलतै हो नि त। किनभने नहुने बचाउने गएको छ अनि ऊ त्यो बचाउने एउटा लुट्दै आउँछ भने त त्यो मान्छे त खतम भयो नि त। हेर्नुहोस्, अहिले तपाईँले भनेको कुरा त त्यहाँ ठ्याक्कै याद आयो, किनभने 1200 जो कि उसले आफ्नो घाँस भात खान सकेको छैन गाउँमा। हेर्नुहोस्, अहिले खेती किसान कति दुःखले गर्दैछन्, कति ऋणपान गरेर साहुको घरमा गएर कसरी गर्दैछन् भन्ने कुरा हामी गएर थाहा पाएका छौँ नि त, कस्तो स्थिति छ भनेर।
ठिक छ, दुर्गा प्रसाईलाई कसरी बुझ्नु पर्थ्यो यदि जनताले बुझ्ने हो भने? किन मान्छेले जति नै दुर्गा प्रसाईले राम्रो काम गरे पनि दुर्गा प्रसाईलाई कहिले राम्रो भन्न सकेनन् क्या?
आज तपाईँलाई दुर्गा प्रसाईलाई किन बुझ्नुपर्छ भन्ने एउटा तथ्याङ्क चाहिँ दिनु पऱ्यो है।
हो, कस्तो बुझ्नु पर्यो, कसरी?
अब दिनु पऱ्यो, तपाईँ जनताले चाहिँ के बुझ्नु पऱ्यो, उहाँहरूको एउटा मैले पहिले पनि बोलेको छु हेर्नुहोस् है, उहाँहरूको एउटा त्यो जुन बाँड्ने हुन्छ नि त्यो, यस्तो गर्ने यस्तो गर्ने, जुन हाम्रो एउटा एजेन्डा त्यो छ नि त, आफ्नो आफ्नो पार्टीको छ।
हो छ।
आज त्यो सबै मिसियो नि त, जनताले किन नबुझेको त? यिनीहरूको एजेन्डा केही छैन, सबैमा स्वार्थ लुकेको छ भने अब बुझ्नु पर्यो। उहाँले भनिराख्नु छ, घोक्रो सुकाएर हुन्छ कि फिल्म देखाएर हुन्छ कि इतिहास देखाएर हुन्छ कि मान्छे यो गर है, अब तिमीहरू यो गर है, यो गर्दैछ है भनेर एउटा दिने जङ्गबहादुरले हेर्नुहोस् त, अहिले पनि होप राख्नु भनेको त नेपालको लागि गौरव मान्ने उद्देश्य काम गरेको है। यो जो कोहीले गर्न सक्दैन।
भनिसके पछाडि सत्ता परिवर्तन होस् कि मतलब छैन, तर तपाईँहरू चाहिँ यो सत्तालाई यो अहिले केही क्षणभरको लागि परिवर्तन हुने यो सत्ता समीकरण गर्दै राज्य चलाउने व्यवस्था गणतन्त्र चाहिँ फाल्ने व्यवस्थाकै विरुद्धमा तपाईँहरू उठ्दै गर्दाखेरि जनताले बुझ्नु पर्यो तपाईँहरू गणतन्त्र विरोधी, राज्य राजतन्त्र कि राज संस्था जे भनौँ, तपाईँ राजा ल्याउनको लागि अग्रसर भएको व्यक्तिहरू सित कहिले
हामीलाई टेन्सन छ केही छैन, गोटी हो होइन। हामीले राजालाई गुहार माग्ने, फेरि राजा ल्याउने होइन। राजा सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, पोइन्ट यहाँ आउँछ। अब नेताकोमा जाउँ, माइती घरमा जाउँ, कसले सुन्ने? अब सुन्ने आम गार्जन त बिन भइएको देश हो। अब हामी त्यहाँ नजाउँ है ती चोरहरूसँग, यिनीहरूले सुन्दैनन्। अब हाम्रो मान्छे भाटामा जाउँ भनेर हामी उहाँलाई गुहार माग्न जान्छौँ, हामी मऱ्यौँ है, अब आउनुहोस्, यो सत्ता लिनुहोस्। किनभने जनता त हत्तु छ नि त। कसलाई दिउँ त? एमालेलाई दिउँ खाइदिइहाल्ने, सुन्नुहोस् है, काङ्ग्रेसलाई दिउँ खाइदिइहाल्ने, सबै रासपा आए चार फ्याक भइहाले, महामन्त्रीलाई कारवाही गर्ने भए, साधारण सदस्य नरहने गरी कारवाही भयो त महामन्त्रीलाई।
भयो।
हेर्नुहोस् त, साँच्चै भने भित्रको पात्रले जति उहाँले जुन बोलेको भाविकहरू शब्द छ, उहाँले सही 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 कुराहरू चाहिँ
दुर्गा प्रसाईले मार्सी चामल खुवाए भन्छ क्या उसलाई, फेरि दुर्गा प्रसाईले उकासे मुकुल ढकाललाई भन्छन्,
बिचरा उहाँले दुर्गा प्रसाईले किन उचाल्नु, उहाँ त कोही पनि होइन उहाँको लागि, त्यति विचार बोकेर अहिले हिँड्नु भएको छ।
रवि सिद्ध्याउनलाई त्यसो गरे भन्छ नि, खेल खेले।
हेर्नुहोस् न, हेट, यो तपाईँहरूको यो जुन यो विषयले चाहिँ जनता अलमलमा पर्छन् क्या, फलानुलाई फलानुलाई आरोप राख, फलानुलाई फलानुलाई आरोप हो र हो र भन्दै देश यो गतिमा परेको हो क्या।
हो
जुन एउटा बाटो हिँडौँ, एउटा सोच बोकौँ भनेर हामी बारम्बार भन्छौँ, होइन है, सोच चाहिँ यो, बाटो चाहिँ यो, किनभने प्रुफ चाहिँ जाँदै हुनुहुन्छ नि त। अब प्रुफ देखाउँदै जाँदाखेरि त्यो मान्छे गलत हो भने त्यसलाई त हालिदिइहाल्ने हो नि त। तर ऊ चाहिँ सबै कुरा मिलाएर सेकेन्ड ब्यालेन्स भन्छ नि, पावर सबै मिलाएर जनता यो गर्दैछन् है भनेर भन्नुहुन्छ। उहाँले दुई तिनचोटि कार्यक्रममा मलाई एउटा कार्यक्रममा हालेको याद आयो, नाना पाटेकरले भन्नुहुन्थ्यो सोझा हो सोझा हो, मरेको किरा हो भन्छ नि मान्छे, त्यो कति राम्रो भाविक यहाँ हान्छ हेर्नुहोस्।
फिल्मी डायलग छ
त्यो पनि हामीले बजाइदिउँ है, जनताले उठाए अब यो भएको छ भन्दा पनि उठ्दैन भन्दाखेरि अब धेरै समय छैन, फसाद दुःख।
होइन। सबै नेताहरू खराब भए, जस्तै तपाईँले भन्यो प्रचण्ड पनि खराब, शेरबहादुर पनि खराब, ओली पनि खराब, सबै खराब, रवि पनि खराब, हर्क साम्पाङ पनि खराब, बालेन पनि खराब, दुर्गा प्रसाई मात्रै ठिक।
हजुर, अब के गर्ने त? यस्तो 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 तपाईँले यस्तो छ यस्तो छ, हर्क साम्पाङ र बालेनलाई नजोडिदिनुहोस् प्लिज।
त्यतातिर गयो नि कुरा त फेरि।
उहाँहरू भनेको आफ्नो कार्य एकदम कार्य दिशाबाट जानुभएको छ। आज उहाँले मात्रै यो देशको आँखा खोलिदिएको। सुन्नुहोस् है, सुन्नुहोस्, यसरी सुन्नु, यस्तो हो, प्रसाई सरले पनि के भन्नुभएको छ भने पहिला विगत कार्यक्रममा नि बालेन नै प्रधानमन्त्री बन्यो भने हाम्रो टाउको दुखाइ छैन, प्रधानमन्त्री उहाँ बन्नुपर्छ भनेर हिँड्नु भएको पनि होइन, उहाँले धेरैचोटि कार्यक्रममा पनि भन्नुभएको छ।
प्रसाईजीले त बाँकी राख्नु भएको छैन नि त। हो
तर के छ कुरा भन्ने सुन्नुहोस् है, रवि भन्ने आएछ, बालेन र हर्क साम्पाङ र गोपी हमाल उहाँले नेपालमा अहिले गर्दाखेरि हुने रहेछ भनेर जति पनि 753वटा नगरपालिका कति छ स्थानीय जुन ठाउँमा त्यो शक्ति चाहिँ त्यो स्थानीयले नबुझेर हो, त्यो शक्तिसम्म पाउँदो रहेछ भने आम नेपालीलाई थाहा भयो क्या।
हो, स्थानीय तह छ। हो, म मुद्दा
सुन्नुहोस्, त्यो शक्ति चाहिँ यहाँ रहेछ, यत्तिको स्थानीय पावरसँग हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले देखाइदिनु भएको छ।
हो, नयाँ नेतृत्व चाहिएको छ यही व्यवस्थामा क्या, यो व्यवस्था परिवर्तन गरेर होइन।
यो होइन तपाईँ कस्तो कुरा, तपाईँले अझ एउटा इतिहास पढ्नुहोस्, किन अब मलाई धेरै नगाली गर्नुहोस्, म त भन्दा भन्दा भएका भए, किनभने यो व्यवस्थामा जुनसुकै जोगी आए पनि गाडिदिइहाल्छन् क्या। यो पुरानो जन्जाल हो, तपाईँ बुझ्नुहुन्न। यो पीडाले कुनै हालतमा यो जन्जाललाई फस्टाउँदैन, किनभने देखाए यस्तो गर्छ, कस्तो राम्रो इक्जाम्पल दिएर यिनीहरूले सकेका छन्। सुन्नुहोस्, रविलाई देखाइदिए, पहिला मिडियाबाजी गरौँ, केपीको नाक हानिदिन्छु, प्रचण्डको यो हानिदिन्छु भन्दै कति मिठो शैलीमा बोल्ने मान्छे है उहाँ चाहिँ, सबलाई आकर्षण भयो। आज हेर्नुहोस् त भित्रभित्रै कति कुहिएको रहेछ भनेपछि सबै स्वार्थमा बाझेको छ नि त त्यहाँ।
भोलि दुर्गा प्रसाई पनि त्यस्तो
उहाँले त भनिसक्नु भएको छ त, तिमीहरूले छोडेर जाओ, तिमीहरू छोड, कार्यकर्ता भने जति चुस्न आएका जति मलाई चुसेर जाओ, भुइँ मान्छेलाई चाहिँ नचुस, मलाई चुस, तर म छोड्नेवाला छुइनँ।
साबित हुन्छ होला नि। छोडा। अन्तिममा ठिक छ, जाँदा जाँदै सत्ता भोलि परिवर्तन हुन्छ होला, सरकार परिवर्तन, सत्ता भन्नु सरकार परिवर्तन हुन्छ।
हजुर, केही छैन, हामीलाई परिवर्तन हुन्छ।
भोलि सरकार परिवर्तन हुँदै गर्दाखेरि तपाईँहरूको अभियान जतिजनालाई थाहा छ कतिलाई थाहा छैन, यो हाम्रो कुराकानी हेर्ने जनतालाई के छ तपाईँको मेसेज सरकार परिवर्तन हुँदै गर्दा?
हजुर हजुर हजुर, म आम राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा जति पनि आशाबिन र आशा भएर बस्नुभएका आम मेरा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने, हामी राज्यको विरोधै हिँडेको है, यो सत्ता फ्याँक्ने भनेर लागेको। आज यो सत्ताको खेल मात्रै हो, यो आज छ भोलि छैन। राति 12 बजे समाचार सुन्नुपर्छ, आज राति नै राति कहानी हुन्छ, जे पनि हुनसक्छ, यो खेल हो। धेरै समय पर्खिनुहोस्, अब आधी बेरी सिर्जना गरौँ, यिनीहरूलाई सबैलाई खोरमा हालौँ भन्ने हाम्रो नीति छ, बनाउँदैछौँ। 30 गते
दुर्गा प्रसाईमाथि विश्वास गर्नु पर्यो कि अभियानमाथि?
होइन, व्यक्तिमाथि होइन, एकछिन एकछिन, व्यक्ति होइन, उहाँको सोच र भनाइमा विश्वास गर्नु पर्यो। दुर्गा प्रसाईको व्यक्तिमा होइन नि, उहाँले बोलेको शब्द र देखाएको फिल्ममा हेर्नु पर्यो नि त। यो सही हो भनेर त तपाईँले एक्जाम, तपाईँ एक्जाम दिने, म मास्टर, तपाईँले सही रिजल्ट दिएर तपाईँ पास हुनुहुन्छ, त्यो सही रिजल्ट चाहिँ यो हो है भनेर देखाइदिनु भएको छ क्या ब्ल्याङ्गैसँगले।
चाहिँ प्रसाईको भिजनलाई बुझ्नुहोस् भनेर अझै बिन्ती गर्नुहुन्छ।
अब पनि बुझेनन् भने साँच्चै नै भन्छ काठमाडौँ केही समय खाली नै हुँदैछ होइन, पहाडी इलाका खाली भइसक्यो। म त पहाडदेखि तराईसम्म घुमिसकेँ, हेर्नुहोस् पीडा धेरै छ। अझै पनि हामी तथ्याङ्क बटुलेर हिँड्दैछौँ, खोज्दैछौँ, कति पीडाहरू हामीसँग छ। यो देश योसम्म कन्डम बनाएका छन्। अब कहिले यो भगवान्ले यो जुन शक्ति एउटा हुन्छ नि, उहाँले जहिले पनि शक्तिकै आगोमा एउटा पाथिभरा, एउटा हाम्रो पशुपतिनाथ, धेरैवटा धामहरू। अस्ति एउटा ज्योतिषले पनि मलाई एउटा सन्देश चाहिँ आँखा के खोलिदिनु भने शिक्षै गलत पढाइएको छ, हाम्रो नेपालीको भूविभाग पढाइएको छैन। त्यो खालको समाजलाई हामी छिट्टै परिवर्तन गर्छौँ भनेर, तर यो अवस्थामा ल्याउनुको लागि चाहिँ ठुलो यो देशलाई 75 बोझ चाहिँ उहाँले बोक्नु भएको छ। किनभने जो जान्छ त्यहीँ जान्छ, तपाईँले देख्नु जो आउँछ हामीसँगै आउँछ। उहाँको पार्टी बिर्सिसके मान्छेहरूले। अब हेर्नुहोस् पार्टीका त किन बिर्स्यो भने चारवटा पात्रा हेरिसकेपछि अगाएछन् अब त, यी पात्रा हेरेर अगाएछन् अब त।
ठिक छ।
अनि त्यो बिचबिचका झोले झोले बिस्तारै बिस्तारै हामीसँग आउँदैछन्, यस्तो स्टेप बाई स्टेप आउँदैछन्। हेर्नुहोस् है, माथि त सिधै खोर। अब उहाँलाई आशा गर्ने मान्छे बिस्तारै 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 अब छैन। ढुक्क मान्नुहोस्, केही समय देखिन्छ। असोज मसान्तमा अझै खेल बाँकी नै छ।
ठिक छ, समय समात दिनुभयो, धन्यवाद तपाईँलाई।
हस् त।
नमस्ते।